नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हिजो काठमाडौं जिल्ला अदालतमा थुन्सेको बहस सकिसकेपछि बाहिर जुन घटना भयो, एकजना अधिवक्तामाथि जुन हातपात भयो, त्यो घटनामा चाहिँ रास्वपाका कार्यकर्ता संलग्न थिए भनेर त्यति बेला चर्चा भएको थियो। तपाईँहरूको निष्कर्ष के देखियो?
राजनीतिक दलमा शुभेच्छुक र सदस्य भन्ने दुईटा फरक कुरा हुन्छ। अहिलेसम्म पक्राउ पर्नु भएको व्यक्तिहरू जो हातपातमा संलग्न हुनुहुन्थ्यो, उहाँ पक्राउ पर्नु भएको व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भन्ने कुरा प्रमाणित भइसकेको छैन, त्यो एउटा कुरा।
हो।
तर हामीले जुन बेला घटना थाहा पायौँ, मैले आफैले मिडियाको ग्रुपमा, वाट्सएप ग्रुपमा पनि पठाएँ, त्यसपछि ट्विट पनि गरेँ र पछि विज्ञप्ति पनि निकाल्यौँ हामीले कि यदि त्यो व्यक्ति जेसुकै होस्, उसलाई पार्टीको सदस्य हो भने उसलाई हामी कारवाही गर्छौँ र साथसाथै नेपालको कानुन अनुसार प्रक्रियागत रूपमा कारवाही गर्नलाई पनि सघाउँछौँ, होइन। त्यो भन्नुको मतलब के हो भने यसले सैद्धान्तिक रूपमा यस्तो गतिविधिलाई रास्वपाले स्वीकार्दैन। एउटा नयाँ कानुनी शासन, संविधान, सुसंस्कृत सुदृढ राजनीतिक अभ्यास गर्न आएको दलले यस्तो किसिमको उद्दण्डता स्वीकार गर्दैन। यसमा हाम्रो पार्टीको सदस्यको संलग्नता अहिलेसम्म प्रमाणित भएको छैन है। पार्टीको सदस्य र पार्टीको शुभेच्छुक भन्ने फरक कुरा हुन्छ। तर अहिलेसम्म कसैले पनि हामीले त्यो व्यक्ति हाम्रो पार्टीको सदस्य वा कसैको नजिकको आफन्त वा चिनजानको वा सँगै आएको साथी भन्ने कुरा पुष्टि छैन भएको र प्रमाणित पनि छैन भएको। त्यो भनेको हामीले कुनै ढाकछोप गर्न खोजेका होइन, हामी आफै पनि खोजिरहेछौँ। को हो यो एकजना के केसी भन्ने मान्छे समातिएको छ, एउटा कुरा।
हो हो
अर्को कुरा त्रिपाठीजीमाथि जुन भयो, हामीले तपाईँले नोटिस गर्नुभयो होला, एक घन्टा पनि लगाएनौँ विज्ञप्ति निकाल्न, समाचार माध्यमहरूमा दिन, आफ्नो अभिव्यक्ति दिनको लागि, किनकि हामी आफै चिन्तित भयौँ यो गलत भयो गलत भयो भनेर।
हो हो हो।
र अर्को कुरा, पार्टी सभापतिज्यूले उहाँ आफ्नो निर्णय कुरिरहनु भएको थियो। निर्णय कुरिरहनु भएको बेलामा नै उहाँले पनि निर्देशन दिनुभयो। अब उहाँ अहिले कार्यवाहक वा सक्रिय रूपमा कुनै जिम्मेवारीमा पदाधिकारी नभए तापनि उहाँले आफ्नो निर्देशन दिन त पाउनुहुन्छ संस्थापक सभापतिको रूपमा। उहाँले होइन यसमा त एक्सन लिइहाल्नुपर्छ भनेर उहाँले आफै निर्देशन दिनुभयो भने सबै पदाधिकारीको सरोकार रह्यो। स्वर्णिम वाग्ले उपसभापति, डिपी अर्याल कार्यवाहक सभापति लगायत सबैजनाको। त्यसको मतलब मैले के प्रस्ट्याउन खोजेको भने सैद्धान्तिक रूपमा हामी आफै असन्तुष्ट छौँ र यो कुरा गलत हो भन्ने कुरा हामी भन्छौँ। यस्तो कुरा हाम्रो पक्षको लयरलाई अर्को पक्षको शुभेच्छुकले गरेको भए हामीलाई पनि नराम्रो लाग्थ्यो नि, होइन?
पक्कै पनि, पक्कै
अनि हाम्रो पक्षले चाहिँ गर्न पाउँछ, अरूले गरेको गलत भन्ने त हुँदैन, होइन?
हुँदैन।
व्यवहार त जसले गलत गरे पनि गलत हो है, त्यो एउटा कुरा। अनि अर्को कुरा म तपाईँलाई भनौँ, त्यसमा केही व्यक्तिहरू हाम्रो पार्टीकै व्यक्तिहरू पनि समातिए हिजो धरपकडमा र उहाँहरूलाई छुटाइदिनु पर्यो भनेर मलाई अनुरोध पनि आयो, किनकि उहाँहरूले हातपात गर्नु भएको थिएन, भिडियोमा कतै देखिएन, उहाँहरू चाहिँ भिडियो खिचिरहनु भएको थियो भन्ने कुरा भन्दै उहाँहरूले चाहिँ मलाई छुटाइदिनु पर्यो भनेर भन्दै गर्दा मैले एउटा दृष्टान्त के प्रयोग गरेँ भने, यो कसै गलत अर्थ नलागोस्, कसैमा दुर्व्यवहार भइरहेको बेलामा भिडियो खिच्ने मान्छे पनि दुर्व्यवहारमा संलग्नको रूपमै मानिनेछ, किनकि तिम्रो काम त, तिम्रो कर्तव्य एउटा नागरिकको रूपमा त त्यो नियन्त्रण गर्ने र रोक्ने हो नि, त्यसको भिडियो खिच्ने होइन नि। त्यसैले गर्दाखेरि म तिमीलाई छुटाउनको लागि केही गर्न सक्दिनँ, तिम्रो आफन्त साथीभाइलाई छुटाउनलाई केही गर्न सक्दिनँ भनेर म गर्दिनँ भनेर मैले त्यो पनि नकारेँ। त्यसको मतलब हामीले त्यो भिडियो खिच्ने मान्छेले नियन्त्रण गर्नुको सट्टा भिडियो खिचेर बसिराखेको कुराको पनि हामीले विरोध गऱ्यौँ।
जस्तो यसमा चाहिँ जो व्यक्ति घटनामा इन्भल्भ हुनुभयो, कतै उहाँहरू चाहिँ रास्वपा अथवा पार्टी सभापति विरुद्ध चाहिँ एक खालको त्यो एउटा भनौँ न एउटा भिजिलान्ते जस्तो त्यो भयो कि भन्ने तपाईँहरूको बुझाइ त छैन?
हजुर, आशंका मात्र छ। हेर्नुहोस्, कुनै पनि हामी निष्कर्षमा अहिले पुग्न चाहँदैनौँ र निष्कर्षमा पुग्दै गर्दाखेरि कतै यो एक्सक्युज त होइन भन्ने पनि हुनसक्छ नि, होइन? त्यसैले गर्दाखेरि त्यो आशंका त भइहाल्छ। कुनै पनि घटना त बहुआयामिक हुन्छ नि, होइन? त्यसमा विभिन्न सम्भावनाहरू जीवित रहन्छ। त्यसैले गर्दा अहिलेसम्म प्रहरीले पनि त्यो व्यक्तिको बारेमा उसको नाम बाहेक अहिलेसम्म केही खुलेको छैन। त्यसैले गर्दाखेरि प्रहरी आफै पनि अनुसन्धानको कुनै निष्कर्षमा नपुगेको अवस्थामा हामीले त्यो तपाईँले भन्नुभएको प्रश्नमा जोड्नु भएको कुराप्रति हाम्रो पनि आशंका त छ।
जस्तो यो कुटपिटमा चाहिँ कतिजना इन्भल्भ हुनुहुन्थ्यो भन्ने त्यस्तो तपाईँहरूको आफ्नो प्रारम्भिक केही छ?
यसमा एउटा कुरा हामीले भिडियो विभिन्न किसिमको माध्यममा आएको भिडियोहरू हेऱ्यौँ होइन। त्यो हेर्दै गर्दाखेरि हामीले दुईवटा कुरा जस्तो हेऱ्यौँ। एउटा कुरा उहाँ बाहिर आएर रास्वपा र पार्टी सभाप्रति बारेमा उहाँले गलत शब्द प्रयोग गरेको अनि त्यसबाट सबैजना उग्र भएको भन्ने एउटा कुरा जानकारीमा आयो होइन। अर्को कुरा वकिल जहिले पनि वकिल हुन्छ, उसले वकालत गर्ने हो, तर उसको वकालत न्यायको लागि हुन्छ, कुनै दलको लागि हुँदैन। त्यसमा चाहिँ वकिलहरू पनि हामीले कहाँ त सबै कुरा दलीयकरण गरिदिएको छ नि होइन। अब त पण्डित मात्र, पाइलटहरू मात्र बाँकी छ दुई चारजना होइन। पण्डित अब कुन पार्टीको हो भन्ने मात्र बाँकी छ, पाइलट कुन पार्टीको, कतातिर दक्षिणतिर उडाउँछन् कि पश्चिमतिर भन्ने मात्र बाँकी छ। त्यसैले गर्दाखेरि हामी कहाँ सबै कुरा दलीयकरण गरिदिएकोले गर्दा वकालत गर्ने वकिलहरू पनि राजनीतिक भाषा बोलिदिँदै गर्दाखेरि सडकमा उग्रता आउँछ। त्यसमा वकिलहरू पनि सचेत हुन त आवश्यक छ। तर त्यो भन्दैमा हिजो गरेको ठिक थियो भन्न खोजे होइन है फेरि होइन।
जस्तो नि यो खालको घटनामा चाहिँ एउटा पार्टीको कार्यकर्ता अथवा भनौँ न एउटा क्याडर इन्भल्भ नभइकन शुभेच्छुक नै भयो अथवा भनौँ न त्यो खालको माहौलमा चाहिँ कसैले कुनै घटना घटायो भने चाहिँ त्यसमा पार्टीले जिम्मेवारी लिने अथवा पार्टीले चाहिँ एक खालको एपोलोजाइज गर्ने भन्ने हुन्छ कि हुँदैन?
हुन्छ नि। हिजो हामीले त्यही भएर त विज्ञप्ति निकाल्न केही समय पनि लगाएनौँ नि। जानकारी पाउन बित्तिकै यो गलत हो, यसलाई हामी चाहिँ प्रवर्धन गर्दैनौँ, यसको संरक्षण पनि गर्दैनौँ, यसमा कानुनी रूपमा कारवाही गर्छौँ। यदि पार्टीको हाम्रो क्याडर हो भने हामी त कारवाही गर्छौँ, तर कानुनी रूपमा कारवाही गर्नको लागि पनि सघाउँछौँ भनेर हामीले त अफिसियल लेटर हेडमा विथ सिग्नेचर स्टाम्प हामीले विज्ञप्ति निकाल्नुको मतलब नै के हो भने यो कुराको संरक्षण चाहिँ हामी गर्दैनौँ है। हामी यो किसिमको राजनीति गर्नको लागि आएको होइन। राजनीतिक मुद्दाको बहानामा विभिन्न किसिमको विध्वंस त भएको छ नि विगतमा, तर हाम्रो निलो क्रान्ति भन्दै गर्दाखेरि हामीले किन भन्छौँ भने रगत पनि नबगिकन हामी यही व्यवस्थामा अवस्था परिवर्तन गर्नको लागि आएको हो। तर त्यो भन्दै गर्दा हामीले यस्तो विध्वंसहरूलाई चाहिँ प्रवर्धन गर्दै गर्दैनौँ। त्यो म पार्टीको कार्यवाहक प्रवक्ताको रूपमा अफिसियली नै तपाईँलाई भन्दै, यसमा यदि पार्टीको हाम्रो कुनै सदस्य संलग्न छ भने त्यसलाई हामी पनि कारवाही गर्छौँ र कानुनमा पनि लगाउँछौँ र कानुनले आफ्नो तरिकाले कारवाही गर्नको लागि अगाडि बढ्दै गर्दा पार्टीले पूर्ण रूपमा सघाउँछौँ।